5, 4, 3, 2, 1.
प्रस्तुत छ बेथेल एजी चर्चका विश्वासीजनहरूको सामूहिक लघु नातिका।
हेर्दा पनि ठिकै छु, हल्का मोटो पनि छु, आफैले राम्रो पनि लाग्छ कस्तो छु भनेर। अनि
आना चाहिँ त्यो कुरा गर्दो रहेछ है।
त्यही त हेर्न त्यस्तो हेर्नु त घाँटीमा हेर झिन्ना छ मूर्ति, अनि स्टाइल पारेर फेरि खान्छ सुर्ती, फेरि कस्तो नभा नभा कुर्ती कस्तो।
होइन, तिमीहरूले मेरो बिल्ला गरे हो, तिमीहरूको हालत के हुन्छ हेर्दै जा। हो यो गाउँको धनेको छोरा धने जङ्गे, एकचोटि भन्यो भने गरेरै छाड्छ। आखिर जङ्गे हो जङ्गे। होइन, यिनीहरू गइसक्यो, म एक्लै के बस्नु त?
उफ, कस्तो थकाइ लाग्यो। अब बर्खा पनि लागिसक्यो, यो छोरीहरू पनि कता गया होला। अब यहाँ घाँस गोड्न जाने भनेको कता गयो होला त्यो, कस्तो रिस उठ्ने गरे होला।
ए बुढी, प्रभु पाएर के टेन्सन गरिरहेको? अब आनन्द पो मनाउनु पर्छ।
कहाँ गयो हो के त्यो साँच्चीमा?
आउँदै होला नि, कतै साथीसँग घुम्न गएको होला।
काका जयमसीह, काकी जयमसीह।
जय मसीह, जय मसीह।
अनि त आइस त्यो कहाँ गएको थिइस्? म त कहाँ गयो यो खोजेको खोजे भए मैले।
माथि काम थियो अनि त्यही भएर गएको थिएँ।
ए, तिमीसँग पो गएको यो? ल ल बस नानी बस। अनि घरमा सबै सन्चै हुनुहुन्छ नानी?
सबै सन्चै हुनुहुन्छ त घरमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ?
हामी सबै सन्चै छौँ नानी।
ए, अनि काकालाई पनि सन्चै छ?
सन्चै सन्चै।
जय मसीह अङ्कल।
जय मसीह, जय मसीह।
ओ जय मसीह नानीहरूलाई पनि।
नमस्ते नमस्ते। गाउँको धनेदा बाजु पनि आउनु भएको छ। कहिले नआउने मान्छे आज गाडी आउनु भयो बाजु। धनेदाको छोरो जङ्गे भाइ पनि आउनु भएको रहेछ।
अब बिहा गरे
निकै ठुलो भइसकेको रहेछ क्या।
काका, कुरो के भन्दाखेरि मेरो साथी जोसेफ है, मेरो एकदमै मिल्छ। अनि योले मेरो घरको झगडा हेरेर तेरो बाले झट्टै रक्सी खाएर तेरो आमा मात्र कुट्छन् भन्छ। अनि यसो चर्चमा गएपछि तेरो बाउ अलि सुध्रिन्छन् कि रक्सी खान छोड्छन् कि भनेर के भनेको छ भने, तिमीहरूको लागि मैले आज रसिद काटेको छु, तिम्रो लागि निमन्त्रणा कार्ड ल्याएको छु, तेरो आज यसो चर्च जाम के हुन्छ कसो हुन्छ तिमीहरूले नि केही बुझ्छौ कि भनेर आएको होइन आमा?
हो बाबु, आज हामीलाई हेर्नु न भाइ मन्दिर भाइ, तिम्रो दाइले जाँड रक्सी खाएर जम्मै मलाई घरमा आएर कहाँ बत्तिस बङ्गाला झार्छु रे, कहाँ के के नि के के भन्छन्, अनि कराउने मात्रै गर्छन्। अनि त्यसपछि यो छोरा पनि डुल्ने मात्रै गर्छ। छोराको अनुहार हेर न, यो कानमा के कोच्याएको छ यो। अनि आज फेरि जोसेफ बाबुले फेरि कहाँ चर्चमा गएपछि तिम्रो बुवा सुध्रिन्छन्, हेर जङ्गे भनेको मान तैँले पनि परमेश्वर पाउनुपर्छ। अनि तिम्रो आमा र बुवाको अनि मिलावट भयो भने त्यो जस्तो राम्रो केही हुन्न। आजकल चर्चमा के भाइ के हो त्यो वार्षिक उत्सव भन्ने के छ रे भाइ? हो त्यहाँ जानलाई चर्चमा कहाँ के भन्थ्यो कि यसले भन्थ्यो अघि नै रसिद काटेको छु अनि जाम भनेर भनेको छ, जाम बुवा मम्मी अनि बाबालाई राम्रो हुन्छ कि अनि जाँड रक्सी खाने छुट्छ कि भनेर भन्थ्यो। अनि यही बट्टे दिनको जाँड रक्सी खाएर कराएको कराई गर्छन्, कराएको कराई गर्छन्, जतै र्याल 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 र्याल। उनको मुख हेर न कस्तो छ त्यहाँ। त्यही भएर शान्ति पाइन्छ भने जाँड रक्सी खान कटाले छोड्छन् भने के भयो त, हामी पनि जाम आज भनेर के हुन्छ भनेर यसो बुझ्न आएको।
ओहो, आज त साँच्चै नै वार्षिक उत्सव, म त भुसुकै भुलेँ नि। आज त बारीतिर यसो गोडमेल गरेर मकै सकै खन्न जाने भने सटिन लाग्यो होइन र बुढी?
अनि हो त नि, म पनि कस्तो भुसुकै बिर्सेछु।
म पनि बारीमा जान थालेँ। अब हजुरले त सम्झिनु पर्ने नि।
के गर्ने, अब बुढो भयो, अब के गर्ने, सुर्रो पनि हराइसक्यो। अब हामी बिर्स्यो भने अब के गर्ने, जोसेफ बाबुले अब सम्झेकै रहेछ, ठिकै छ। अब मान्छेले अब आफ्नो जन्मोत्सव त मनाउँछ भने हामीले झन् प्रभु पाएको मान्छे, नयाँ जीवन पाएको मान्छे, हामीले झन् मण्डलीमा गएर वार्षिक उत्सव त मनाउनै पर्छ नि प्रभुको। अब के गर्ने, मनाउनै परियो नि।
हो त नि अङ्कल, आज त जाम जाम बरु ढिलो हुन्छ, आज त प्रभुको जन्मदिवस वार्षिक उत्सव मनाउने, जाम जाम सबै।
हुन्छ त, सबैजना जाउँ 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 जाउँ।
ल ल जाउँ जाउँ सबैजना जाउँ।
लघुनाटिका तपाईलाई कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईले यो भिडियोलाई मन पराउनु भएको छ भने लाइक र सेयर गर्न नभुल्नुहोला। त्यसैगरी यो भिडियोको बारेमा कुनै पनि प्रश्न छ, केही कुरा बुझ्न चाहनुहुन्छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्त्यमा जाँदा जाँदै तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। विश्वासी जनक RM नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी बेल आइकनमा क्लिक गर्न नबिर्सनुहोला। इन्फर्मेसन पाउनका लागि साथीहरू, यदि तपाई पहिलो पटक यो च्यानललाई भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय मसीह। नमस्कार।